प्रधानमन्त्रीको मौनतामाथि रक्षा बमको प्रश्न, संसदमा बोल्न किन चुक्नुभयो? नेपाल जेनजी फ्रन्टकी संयोजक रक्षा बमले प्रधानमन्त्रीको मौनताप्रति असन्तुष्टि जनाउँदै सामाजिक सञ्जाल मार्फत कडा टिप्पणी गरेकी छन्। उनले संसदको पहिलो अधिवेशनदेखि हालसम्म प्रधानमन्त्रीको आवाज सुन्न नपाइएको उल्लेख गर्दै चुनावपछि जनतालाई धन्यवाद दिन र परिवर्तनबारे सम्बोधन गर्नुपर्ने दायित्व पूरा नभएको बताएकी छन्। प्रधानमन्त्रीले संसदमा नबोली अधिवेशन अन्त्य गरेको प्रति पनि उनले आपत्ति जनाएकी छन्। बमले कुरा कम काम बढी भन्ने व्यक्तिगत धारणा मात्र पर्याप्त नहुने भन्दै लोकतान्त्रिक व्यवस्थामा संसद मार्फत राष्ट्रलाई सम्बोधन गर्नु नेतृत्वको अनिवार्य कर्तव्य भएको स्पष्ट पारेकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, सम्माननीय प्रधानमन्त्रीज्यू, संसदको पहिलो अधिवेशनदेखि आजसम्म हामीले देशका प्रधानमन्त्रीको आवाज सुन्न पाएका छैनौँ। चुनाव जितिसकेपछि जनतालाई धन्यवाद दिन पनि तपाईँले बोल्नु पर्थ्यो। यो परिवर्तनलाई स्वीकार्दै जनतालाई सम्बोधन गर्नु तपाईँको जिम्मेवारी थियो, तर तपाईँले संसदमा नबोली अधिवेशन सक्नुभयो। हामी तपाईँको आवाज सुन्न चाहन्छौँ। कुरा कम काम बढी भन्ने धारणा तपाईँको व्यक्तिगत विश्वास होला, तर संसद मार्फत राष्ट्रलाई सम्बोधन गर्नु पनि तपाईँको कर्तव्य हो। लोकतान्त्रिक शासन व्यवस्था नेताको निजी स्वभाव वा शैलीभन्दा पनि लोकतान्त्रिक मूल्य मान्यता र अभ्यासको राज्य शासन व्यवस्थालाई र जनतालाई सम्बोधन गरिनुपर्दछ। जनतालाई आफ्ना समस्याहरूको प्राविधिक समाधान मात्रै होइन, नेतृत्वको मनोवैज्ञानिक साथ पनि चाहिने गर्दछ। उनका अनुसार जनतालाई प्राविधिक समाधान मात्र नभई नेतृत्वको मनोवैज्ञानिक साथ समेत आवश्यक हुन्छ। उनले प्रधानमन्त्रीलाई निजी शैलीमा शासन सञ्चालन गर्न नखोज्न सुझाव दिँदै आम निर्वाचनबाट प्राप्त अवसरलाई सङ्कुचित सोचले सीमित नगर्न आग्रह गरेकी छन्। साथै आफूलाई असीमित ठान्ने विगतका नेतृत्वको गल्ती नदोहोर्याउन पनि चेतावनी दिएकी छन्। उनले थप लेखेकी छन्, यदि तपाईँले आफ्नै निजी शैलीमा शासन चलाउने सोच्नु भएको छ भने पहिलो खुड्किलोबाटै फर्किनुहोस् र पछिल्लो आम निर्वाचनले दिएको यो उत्कृष्ट लोकतान्त्रिक अवसरलाई सङ्कुचित सोच र सीमित शैलीमा प्रयोग गरेर उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरालाई सच्याउनुहोस्। तपाईँ सक्षम हुन सक्नुहुन्छ, सबल हुन सक्नुहुन्छ, तर यससँग बिर्सनै नहुने कुरा तपाईँ एक व्यक्तिका हिसाबले सीमित पनि हुनुहुन्छ। पुरानाहरू जस्तै आफूलाई असीमित ठान्ने भुल नदोहोर्याउनुहोला।